सरकारले केपी ओली नेतृत्वको सरकारले नियुक्त गरेका विभिन्न 11 देशका नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाएको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारले चीन, जर्मनी, मलेसिया, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाएको हो। उहाँले फिर्ता बोलाएको आवासीय राजदूतहरूले आगामी 20 कात्तिकसम्म नेपाल फर्किसक्नुपर्ने बताउनुभयो।
चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूको रूपमा कार्यरत नेपाली राजदूतहरूलाई 2082 कात्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ।
सरकारले भारतका लागि नेपाली आवासीय राजदूतलाई भने फिर्ता बोलाएको छैन। मन्त्री खरेलले मन्त्री परिषद बैठकले सार्वजनिक वित्त व्यवस्थापनलाई मजबुत बनाउन विश्व बैंकबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलरको अनुदान स्वीकृत गर्ने निर्णय भएको पनि बताउनुभयो। उहाँले नेपाल भारत बीच विद्युत व्यापारलाई बढावा दिनका लागि दुईवटा प्रमुख 400 केबी अन्तर्देशीय प्रसारण लाइनहरू निर्माण गर्न भारतीय कम्पनीहरूसँग संयुक्त लगानी स्थापना गर्ने निर्णय गरेको कुरा पनि जानकारी दिनुभयो।